माथिसम्म, यो माथिल्लो भागसम्म चाहिँ पानी गइसकेको रहेछ भने पछाडि यो घरको माथिल्लो भाग पनि बस्न सक्ने अवस्था थिएन। यो टिनको उसमा देख्न सकिन्छ, टिनमा पुरै त्यो देख्न। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। हामी अहिले बालाजी चोक कटिसकेका छौँ होइन। अब हाम्रो यात्रा हुँदैछ गल्छीसम्मको लागि। गल्छीभन्दा अगाडि जान पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा छैन, तर गल्छीसम्म चाहिँ पुगौँ कि भनेर हामी हिँडेको। अलिकति टाइट भइरहेको छ कि जस्तो लागेको छ मलाई, नत्र यस्तो लाइन चाहिँ हुन्थेन, किनभने यो लाइनमा यसरी लामो लाइन चाहिँ यो यसमा चाहिँ देखिन्थेन। सर अगाडिसम्म क्या हो, गाडीहरू पुरै रोकिएको छ, सवारी साधन रोकिएको छ। निर्माण कार्य यो बेलामा गाडी नकुदेको बेलामा निर्माण कार्यहरू चाहिँ भइराखेको छ। अब सबै घर पुर्याउनु पर्ने अवस्था। बाटो छ। झार्के बजार आइपुग्यो। झार्के बजार अब यहाँबाट जान पाइन्छ कि पाइँदैन थाहा छैन। यो ठाउँमा त नरोक्नु पर्ने सहज टाढा गाडी कुदिरहेको छ फेरि। कहाँबाट आयो गाडी? लो भइरह्यो यात्रा। कहाँदेखि आउनुभयो? ए उता तल जान दिन्न?
छैन, बाटै छैन।
बाटै छैन। यो ठाउँमा सबैजना चढेर हेरेर होला यो यस्तो बनाएको छ। यो ठाउँ सबैजना चढ्दै हेर्दै टाढाबाट हेर्दा चाहिँ यस्तो देखिएको छ। हेरौँ, यो ठाउँसम्म त आएको रहेछ ल, त्यो देख्न सकिएको छ। यो ठाउँसम्म बाढी पसेको, बाढीले गर्दा यो पुरै हिलम्मे भएको भनेपछि यति माथिसम्म आउने गरी बाढी आएको रहेछ भनेपछि कति चाहिँ धेरै पानी यो सडकमा थियो होला, यो खोलामा कति चाहिँ धेरै पानी थियो होला। हजुरहरूले त्यो गेस गर्न सक्नुहुन्छ। यो सडकभरि यो हिलो छ, पुरै हिलो छ। यो साइड लगाइएको छ हिलो भने यो पल्लो पाखामा यो बारी खेतबारी हो, यो बारीहरूको खेतीपाती गरेको ठाउँ थियो। यो ठाउँमा पुरै हिलो छ भने पछाडि सडकको अवस्था कस्तो होला हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ कति चाहिँ समस्या परेको थियो होला त्यो बेलामा। अब यहाँबाट चाहिँ सवारी साधनहरू अगाडि जान दिएको छैन जस्तो लाग्छ मलाई, किनभने बाटै छैन यहाँबाट अगाडि बढ्नको लागि चाहिँ बाटै छैन। त्यो भएर हामी पनि यहीँबाट अब फर्किन पर्छ होला जस्तो लागिरहेको छ। त्यही पनि हेरौँ, सोधौँ, उतासम्म अगाडिसम्म जान पाइन्छ भने जाउँ, होइन पाइँदैन भने अब फर्केर चाहिँ अब हामी फर्केर जानेछौँ। किनभने हजुरहरूले सडकको अवस्था देख्नुभयो, यो माथिसम्म, यो माथिल्लो भागसम्म चाहिँ पानी गइसकेको रहेछ भने पछाडि यो घरको माथिल्लो भाग पनि बस्न सक्ने अवस्था थिएन।
यो टिनको उसमा देख्न सकिन्छ, टिनमा पुरै त्यो देख्न सकिन्छ। यो अवस्था छ यो ठाउँमा। सडकमा धेरै समस्या परेको छ। गल्छीको यो सडक यहाँ चाहिँ बाटो छैन। सर उति अगाडिसम्म पुग्न पाइन्छ? पाइँदैन नि। यो बाटो नभएको कारणले यहाँदेखि चाहिँ अब रोकिएको छ, पठाइएको छैन अगाडि। सवारी साधनहरू कुनै पनि पठाइएको छैन अगाडि भने यहाँबाट सवारी साधनहरू रोकिएको भएको कारणले अब अगाडि जान सकिँदैन। यो बाइक यस्तो हिलामे छ, यो बाइकलाई हेर्नु, यो बाइक चाहिँ यहाँ पुरै कुरिएको अवस्था। यो पुरै बालुवाहरू मात्रै भएको कारणले अब यहाँ सफा गर्न गाह्रो भइरहेछ। यहाँबाट अगाडि चाहिँ बढाउन दिएको छैन अहिले। पैदल यात्रीहरू बढिरहेछन्, अब गइरहेको अवस्था हो भने बाइकहरूलाई चाहिँ जान दिएको छैन। एकैचोटि यो समस्या के भयो भने एकैचोटि नसोचेको खोला आयो। यो मान्छेले सोचेको थिएन यत्रो माथि आउँछ भनेर, कसैले पनि सोचेको थिएन यो यस्तो माथि आउँछ भनेर। यो घरको यो पहिलो तला पनि डुब्ला भनेर चाहिँ मान्छेले सोचेको थिएन। यस्तो नसोचेको घटना भएको कारणले धेरै ठुलो क्षति भएको छ यो ठाउँमा। यो सानो सानो घरहरू त पुरै डुबेको छ भने यो ठुलो घर चाहिँ डुब्न सकेको छैन। यो सिधै बाढी पसेको भए धेरै ठुलो समस्या पर्थ्यो भने यो चाहिँ सिधै बाढी पसेको होइन, यो फर्केर आएको पानी हो। तल्लो साइडबाट थुन्निएर पानी चाहिँ आएको भएको कारणले यहाँ चाहिँ धेरै ठुलो क्षति पुर्याउन पाएको छैन, जुन घरहरू बगाउन पाएको छैन। यो गल्छी सर्लक्कै जान्छ भन्ने चाहिँ मैले कुरो सुनेको थिएँ। माथि मैले फोन गरेको थिएँ माथितिरको अवस्था के छ भनेर। यो गल्छी पनि जान्छ र मुग्लिन बजार पनि सर्लक्कै जान्छ, मलेखु बजार जान्छ भन्ने चाहिँ मैले खबर पाएको थिएँ। तर मैले त्यति विधि चाहिँ होला र भन्ने चाहिँ लागेको थिएन। तर यो गल्छीको अवस्था हेर्दाखेरि मलाई लाग्यो कि यो गल्छी बजार साँच्चै नै हेर्दाखेरि चाहिँ धेरै डुबेको रहेछ। यत्रो माथि माथिसम्म डुबेर राखेको चाहिँ देखिएको छ। यो डाँडो देखिएको छ, यति ठुलो डाँडो छ। योभन्दा पल्लो साइडमा यो त्रिशुली नदी हो भने त्यो नदीबाट बगेको पानी तल्लो साइडमा गएर तल्लो साइडबाट फर्केर यो ताल परेको ठाउँ मात्रै हो। यो ठाउँमा ताल परेको मात्रै हो, यहाँ बाढी पसेको होइन। बाढी पसेको भए यो ठाउँमा धेरै ठुलो क्षति हुन्थ्यो। जति चाहिँ क्षति भएको छ यो ठाउँमा बगाउन चाहिँ बगाएको छैन, किनभने रुख बिरुवाहरू सबै ठाडै छ। यहाँ पानी जम्मा भयो र पछि चाहिँ सुक्यो, त्यो खालको अवस्था चाहिँ देख्न सकिन्छ। यो धुलो उडाउँदै आएको छ गल्छी बजारमा धुलामे। योभन्दा माथिको अवस्था के छ हामी हेर्दैछौँ। यो तल्लो साइडमा जान पाइएन, अब फर्केर माथिल्लो साइडमा के के छ सबै हेर्नेछौँ भने यो गल्छीको यो बैरेनी बजारलाई यो डाँडाले चाहिँ छेकेको छ। हजुरहरूलाई म राम्रोसँग देखाउँदैछु। बैरेनी अस्पताल, यो अस्पतालतिर पुरै डोजरले हानिरहेको छ, खनिरहेको अवस्था छ भने हामी यहाँ नभुलिकन अगाडि जाँदैछौँ। दर्शक, अगाडि गएर फेरि पल्लो साइडबाट हामी हेर्नेछौँ। यो बैरेनी बजार हामी गल्छी बजार हामी चाहिँ हेरेकै थिएन अहिलेसम्म राम्रोसँग। यहाँबाट चाहिँ खोला सिधै खोला देखिन्छ होला जस्तो लागिरहेको छ मलाई, त्यो चाहिँ होइन रहेछ। यो डाँडोले काटेको रहेछ, डाँडोले चाहिँ छेकेको रहेछ। यो डाँडोले गर्दा अहिले यो गल्छी बजार जोगिएको रहेछ भन्न चाहिँ हामी सक्छौँ। अब पनि।